नमस्कार, म आज तपाईहरुलाई यो भिडियो मार्फत हामीले फिनासको पासपोर्ट अनलाइन कसरी एप्लाई गर्न सक्छौँ, कसरी हाम्रो एड्रेसमा चाहिँ पासवर्ड मगाउन सक्छौँ भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु। र यो फिनासको पासवर्ड हामीलाई चाहिँ आइआरएस भर्दा चाहिन्छ। जस्तै हामीले हाम्रो फिनासको एकाउन्ट चाहिँ खोलेर हेर्नु पर्यो, लगइन गर्नु पर्यो भने हामीलाई पासवर्ड नभइकन हामी अनलाइनमा चेक गर्न सक्दैनौँ। र यो पासवर्ड भयो भने नै हामी आफ्नो एकाउन्टमा फिनान्सको एकाउन्टमा लगइन गरेर हामीले आइआरएस भर्न सक्छौँ। हामीलाई आइआरएस को डिक्लेरेसन चाहिन्छ, त्यो हामीले प्रिन्ट गरेर निकाल्न सक्छौँ। र फिनान्समा हामीलाई एक्टिभिदाद ओपन गर्नुपर्ने हुन्छ, कहिले एक्टिभिदाद क्लोज गर्नुपर्ने हुन्छ। यी सबै कामको लागि हामीलाई फिनान्सको पासवर्ड चाहिन्छ। यो पासवर्ड भएन भने हामी अनलाइनमा गएर लगइन गर्न सक्दैनौँ। त्यसैले यहाँ हेर्नुहोला कसरी हामीले फिनान्सको पासवर्ड एप्लाई गर्न सक्छौँ भनेर। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको अथवा ल्यापटपको क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईँले टाइप गर्नुपर्नेछ portal das finanças, portal das finanças.gov.pt, यसमा क्लिक गर्नुहोला र यो फिनान्सको पेज हो, यहाँ ओपन भएको छ। अब यसमा तपाईहरु इनिसियर सेसौँ भनेको छ, यसमा क्लिक गर्नुहोला र यहाँ जसको पासवर्ड छ यहाँ तपाईँ आफ्नो फिनान्स नम्बर राखेर यहाँ पासवर्ड राखेपछि लगइन गर्न सक्नुहुन्छ। तर हामीले अहिले हामीलाई पासवर्ड एप्लाई कसरी गर्ने भन्ने बारेमा यहाँ मैले भन्न गइरहेको छु। त्यसैले तपाईहरु यो नोभो युटिलिजादोर न्यू युजर भनेको यो भने यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो नयाँ इन्टरफेस ओपन भएको छ, नोभो युटिलिजादोर भनेको छ। यसमा कन्ट्रिब्युन्ट नुमेरो द कन्ट्रिब्युन्ट भनेपछि तपाईले आफ्नो फिनान्स नम्बर, निफ नम्बर र कन्ट्रिब्युन्ट नम्बर पनि भनिन्छ यसलाई, आफ्नो फिनान्स नम्बर यसमा टाइप गर्नुहोला। त्यसपछि इमेल एड्रेस, जुन तपाईले आफ्नो इमेल एड्रेस छ जुन अहिले चलाइराख्नु भएको छ त्यो इमेल एड्रेस यहाँ भर्नुपर्ने हुन्छ। र त्यसपछि टेलिफोन नम्बर, टेलिफोन नम्बरमा आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर तपाईले यहाँ राख्नुहोला जुन अहिले तपाई युज गर्नुहुन्छ। त्यसपछि तपाईले मोरादा यहाँ फिस्कल भनेको छ, यसमा आफ्नो कम्प्लिट एड्रेस जुन फिनान्समा तपाईले जुन एड्रेस राख्नुभएको छ पहिला फिनान्स भर्दाखेरि अथवा आफ्नो रेसिडेन्सी कार्ड बनिसकेपछि तपाईले जुन एड्रेस फिनान्समा राख्नुभएको छ यो एड्रेस हो, घरको एड्रेस कम्प्लिट रूपमा यहाँ तपाईले भर्नुहोला। किन भन्दा त्यो पासवर्ड तपाईको त्यो घरको एड्रेसमा आउने हो लेटर मार्फत। यहाँ आफ्नो पासवर्ड सरी आफ्नो घरको एड्रेस भरिसकेपछि तपाईलाई यहाँ यो पेर्गुन्ता सेक्रेटा भनेको एउटा सेक्रेट क्वेसन, एउटा क्वेसन यहाँ आफूले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ क्वेसनहरू छ, कुनै एउटा क्वेसन आफूले सेलेक्ट गर्नुहोस् र त्यो क्वेसन सेलेक्ट गरेपछि अब तपाईँले त्यो क्वेसनको एन्सर यहाँ आफूले त्यो एन्सर भर्नुपर्ने हुन्छ। यहाँ एन्सर भर्नुपर्ने हुन्छ। तपाईँले यो पोर्तुगिसमा बुझ्नु भएन भने यो पेजलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँ ट्रान्सलेटको लागि राइट क्लिक गर्नुहोला र ए ट्राजुदिर पारा इङ्ग्लिस भनेको छ, इङ्ग्लिसमा ट्रान्सलेट गरेर यो पेज हेर्न सक्नुहुन्छ। यो इङ्ग्लिसमा आएको छ, हेर्न सक्नुहुन्छ। चुज the question भनेको आफूले कुनै एउटा क्वेसन सिलेक्ट गर्नु। What is my favourite song, what is my favourite piece, what is my favourite colour. जस्तै what is my favourite colour राख्यो भने अब एन्सर तपाईँले राख्न सक्नुहुन्छ। अब जस्तै रेड, तपाईँले जुन छ आफ्नो फेभरेट कलर तपाईँले यहाँ राख्नुहोला र त्यसरी कलर यहाँ सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ रजिस्टरमा क्लिक गर्नुपर्छ। पछि यो तपाईँले यो फिनान्सको पासवर्ड पाइसकेपछि इनकेस तपाईँले बिर्सिनु भयो भने त्यहाँ यो क्वेसन र एन्सर सम्झेर रिकभर गर्न सकिन्छ पासवर्ड। र अहिले चाहिँ तपाईँले त्यति गरिसकेपछि यो रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर अप्सनमा क्लिक गरेपछि तपाईँको यो अर्को इन्टरफेस ओपन हुन्छ। यसमा रजिस्टर सक्सेसफुल भनेर आउँछ। यति भइसकेपछि तपाईँले चाहिँ एक हप्ता, दुई हप्ता, 10-12 दिनभित्रमा आफ्नो घर एड्रेसमा लेटर पाउनुहुन्छ फिनासबाट र त्यसमा त्यो आफ्नो फिनासको पासवर्ड हुन्छ। त्यो पासवर्ड पाइसकेपछि तपाईँ पुनः फिनासको वेबसाइटमा गएर आफ्नो लगइन गर्न सक्नुहुन्छ, आफ्नो फिनास नम्बर र पासवर्ड राखेर है त। यो धेरै नै सजिलो छ, यसमा केही अप्ठ्यारो केही गाह्रो कुरो छैन, तपाईँले सजिलै गर्न सक्नुहुन्छ है त। यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।